ओके, यहाँनिर हामीले रेकर्डिङ पनि स्टार्ट भइसकेको छ। सो अब हामी फर्स्ट च्याप्टरदेखि नै मैले अब बुझाइदिन्छु। सो फर्स्ट च्याप्टर छ पर्मुटेसन। यहाँबाट हामीले के के अब हामीले बुझ्नुपर्ने छ, के चिजहरू हाम्रो लागि चाहिँ महत्त्वपूर्ण छ भनेर जाउँ। हामीले यो च्याप्टरमा चाहिँ फर्स्टमा फ्याक्टोरियल भनेको के हो थाहा पाउनु पऱ्यो है। सो यहाँनिर चाहिँ हामीले के थाहा पाउनु पऱ्यो त, यहाँ पहिला हामीले फ्याक्टोरियल भनेको के हो, यसलाई हामीले रिप्रेजेन्ट गर्ने के गरी भनेर चाहिँ हामीले थाहा पाउनु पऱ्यो है त। ल, यहाँनिर हामीले फ्याक्टोरियल भनेको के हो भनेर थाहा पाउनु पऱ्यो। यहाँ हामीले के थाहा छ भने अब हामीलाई इफ हामीलाई यान फ्याक्टोरियल छ भने, सो हामीलाई यान फ्याक्टोरियल छ भने त्यो बेलामा हामीले n into n minus one into अनि फेरि n minus two into dot dot गरेर 6 into 5 into 4 into 3 into 2 into 1 गर्छौँ। हामी चाहिँ वानसम्म नै पुग्छौँ है। र अनि फेरि अब हामीलाई यहाँबाट थाहा पाउनुपर्ने चिज भनेको के हो भने जिरोको फ्याक्टोरियल छ भने पनि यो वान हुन्छ र अनि वानको फ्याक्टोरियल छ भने पनि यो भ्यालु चाहिँ वान हुन्छ है। र अनि यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो। र अनि फेरि अब हामीलाई यो फ्याक्टोरियललाई हामीले यहाँनिर यान फ्याक्टोरियल भनेर दिएको छ भने यसको सिम्बलमा हामीले अब हामीले यो सिम्बल पनि दिन सक्छ। यो भनेको पनि के हो त, हामीलाई यानको फ्याक्टोरियल भनेको हो है। ल, अब त्यहाँबाट फेरि अब हामीलाई यो च्याप्टरमा है, सो अब हामीलाई यो च्याप्टरमा हामीलाई इफ हामीलाई चाहिँ हामीलाई यहाँनिर अब अरेन्जमेन्ट भनेर दिएको छ भने त्यो बेलामा हामीले पिएन कमा आर गर्ने हो। तर यो बेलामा हामीले के थाहा पाउनु पर्यो भने हामीले चाहिँ अब arrangement of n objects अथवा r objects from n different object है, एन डिफ्रेन्ट हामीले अब्जेक्ट भन्न मिल्यो है। सो if यहाँनिर छुट्टा छुट्टै हामीसँग अब्जेक्टहरू छ भने त्यो बेलामा हामीले पिएन कमा आर भन्न मिल्छ है। र अनि यो भनेको के हो त फेरि हामीलाई PN comma R, n comma R हामीलाई चाहिँ आर भनेको n factorial by n minus आरको factorial भनेको हो है। ल, यो अब यो त थाहा थियो होला है। सो अब इफ हामीलाई है, सो अब यहाँनिर इफ हामीलाई r n is equal to चाहिँ अब हामीलाई चाहिँ अब आर नै छ भने है, त्यो बेलामा चाहिँ हामीले फेरि के लेख्न मिल्छ भनेदेखि अब हामीले त्यो बेलामा चाहिँ हामीले यहाँनिर हामीले number of ways is equal to हामीलाई number of ways is equal to सिधै हामीले यहाँ अब एन फ्याक्टोरियल भन्न मिल्छ है। ल, त्यो बेलामा थाहा पाउनु पऱ्यो कि हामीलाई एनवटा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हामीसँग अब अब्जेक्टहरू छन् भनेर थाहा पाउनु पऱ्यो। र अनि यो अब हामीलाई एन पी एन कमा are छ भनेदेखि हामीलाई एन अनि पिआर भन्न पनि मिल्छ है। ल, अब मैले यसलाई हामीले केबाट त हामीले चाहिँ सल्भ गर्न मिल्छ। हामीले के अब हामीले चाहिँ यहाँनिर हामीले बाई युजिङ हामीले यहाँनिर अब क्यासियो क्यालकुलेटरमा अब हामीले यहाँनिर हामीले इफ हामीले मल्टिप्लाई र डिभाइड सिम्बलमा चेक गऱ्यौँ भने त्यहाँनिर हामीलाई एन पिआर र अनि एन सी हामीलाई चाहिँ आर भनेर दिएको छ। त्यो भनेको के हो भने यो भनेको पी एन कमा आर भनेको हो, यो भनेको फेरि सी एन कमा आर भनेको हो है। ल, अब हामी अब यहाँनिर यो त थियो हामीलाई एनवटा डिफ्रेन्ट भएको बेलामा डिफ्रेन्ट अब हामीसँग डिफ्रेन्ट उसहरू छ भने है। ल, इफ अब हामीलाई रिपिटेड भनेर दियो भने if repeated हामीलाई रिपिटेड हामीलाई यहाँनिर अब्जेक्ट्स भनेर दिएको छ भने सो त्यो बेलामा चाहिँ हामीलाई यहाँनिर अब नम्बर अफ वेज भनेको के लेख्न मिल्छ भने हामीलाई n factorial by p factorial q factorial r factorial dot dot हुन्छ है। यहाँनिर हामीलाई एन भनेको के हो त टोटल नम्बर भयो र अनि p comma q comma r हामीलाई चाहिँ आर भनेको डट डट भनेको या एस टी यु भी जे भनेर पनि मिल्यो हामीले। त्यो भनेको के हो त फेरि हामीलाई नम्बर अफ रिपिटिसन भनेको हो है। लाइक अब हामीलाई यहाँनिर ए पी पी एल ई भनेर दिएको छ भने यहाँनिर n equal to 1 2 3 4 5 भयो र अनि पी भनेको दुई पटक रिपिट भएको छ। सो अब पी भनेको 2 2 भयो है। सो if हामीलाई फेरि यहाँनिर क्यालकुलस भनेर दियो भने क्यालकुलस भनेर दिएको छ भने यहाँनिर 1 2 3 4 5 6 7 8 n is equal to 8, यहाँनिर सी रिपिट भयो, सी भनेको दुई पटक र अनि फेरि अब हामीलाई यहाँनिर अर्को you repeat भएको छ, यु भएको छ, यु भनेको 2 टाइम्स र अनि यहाँनिर हामीलाई अब एल पनि हामीलाई 2 टाइम्स नै रिपिट भएको छ है। त्यो पिक्युआरको ठाउँमा जे कुरा हामीलाई जति पटक रिपिट भएको छ त्यसैको फ्याक्टोरियलले हामीले डिभाइड गर्ने हो है। ल, सो अब त्यहाँबाट फेरि अब हामीले अब फेरि पछाडि हामीलाई इफ हामीलाई यहाँनिर सर्कुलर अब अरेन्जमेन्ट दिएको छ भने है, सर्कुलर अब हामीलाई अरेन्जमेन्ट भनेको छ भने त्यो बेलामा लाइक हामीलाई राउन्ड टेबल र अब राउन्ड सिट भन्न सक्छ। त्यो बेलामा चाहिँ हामीले नम्बर अफ वेज भनेको एन माइनस वानको फ्याक्टोरियल हुन्छ है। र अनि अब फेरि हामीलाई त्यहाँनिर पनि अब हामीलाई लाइक अब हामीलाई यदि हामीलाई नेक्लेसहरू दियो अनि फेरि हामीलाई ब्रासलेटहरू दियो होइन, योहरू भनेको यदि हामीलाई सिमेट्रिक छ भने है, सो हामीलाई त्यो अब्जेक्ट चाहिँ राउन्ड छ र त्यो राउन्ड अब्जेक्ट पनि बिचबाट हाफ गर्दाखेरि त्यो अब्जेक्ट सिमेट्रिक छ भने चाहिँ त्यो बेलामा हामीले चाहिँ नम्बर अफ वेज भनेको हामीले के भन्न मिल्छ भने एन माइनस वानको फ्याक्टोरियल बाई टू भन्न मिल्छ है। ल, यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। ल, त्यहाँबाट फेरि अब हामीले फेरि यहाँनिर इफ is अब यहाँनिर हामीलाई इफ हामीलाई त्यहाँनिर चुज भनेको छ, चुज गर्न भनेको छ अथवा हामीलाई सेलेक्ट गर्न भनेको छ भने त्यो भनेको हामीलाई के भनेको हो त कम्बिनेसन भनेको हो भनेर थाहा पाउनु पऱ्यो है। सो अब number of ways of choosing r objects from n objects छ भने हामीलाई चाहिँ टोटल भनेको एन अब्जेक्ट दिएको छ, त्यहाँबाट हामीले आरवटा अब्जेक्टहरू चुज गर्ने भने त्यो बेलामा हामीले के लेख्न मिल्छ भने हामीलाई सी एन कमा आर भन्न मिल्छ। अब अथवा हामीले एनसिआर हामीले चाहिँ अब एनसिआर भन्न मिल्यो। अब अथवा हामीले यो ब्राकेटमा यहाँ एन यहाँनिर आर भन्न पनि मिल्छ है। ल, यो भनेको के हो भने यो बेलामा हामीलाई यहाँनिर थाहा पाउनुपर्ने हामीलाई n factorial by n minus आरको factorial अनि आर फ्याक्टोरियल भन्न मिल्छ है। र अनि फेरि यो भनेको हामीलाई के थाहा छ त, यो मैले रेड बक्सभित्र भएकोलाई हामीले पी एन कमा आर भन्न मिल्छ। सो यो भनेकोलाई मैले अब यहाँ P n comma r divide by r factorial पनि भन्न मिल्दो रहेछ है। ल, यो कुरा थाहा पाउनु पर्यो। र अनि यहाँनिर हामीले थाहा पाउनुपर्ने दुईवटा चिजहरू थप छ चाहिँ त्यो भनेको के हो भने if P हामीलाई यसै हामीलाई सी हो है, इफ हामीलाई C n comma r is equal to C n comma x छ भने सो अब त्यो बेलामा हामीले अब यहाँनिर हामीले दुईवटा चिज हुन्छ। त्यो भनेको हामीलाई अब हामीलाई कि त भने r is equal to x हुन्छ अनि कि त भने हामीलाई r plus x is equal to n हुन्छ। यो दुईवटा चिजहरू चाहिँ हामीले थाहा पाउनुपर्छ है त। ल सो अब यहाँबाट यो चिजहरू थाहा भयो भने अब हामीलाई फेरि अझै अब हामीलाई अझै अर्को छ। सो if हामीलाई यहाँनिर C n comma r plus 1 र अनि फेरि अब plus C n comma r चाहिँ हामीलाई आर भनेर दियो भने यो दुईवटा बिचको ग्याप भनेको हामीलाई 1 दिएको छ। यो 1 छ भने हामीले यसलाई यो is equal to C n plus 1 र यो दुईवटा मध्येमा पछाडिको नम्बर छ नि हामीलाई चाहिँ आर प्लस 1 र चाहिँ हामीलाई चाहिँ आर भनेर दिएको छ। यो दुईवटा मध्येमा चाहिँ हामीलाई जुन नम्बर चाहिँ अब चाहिँ यहाँनिर हामीलाई ग्रेटर छ त्यो चाहिँ त्यही नम्बर लेख्ने, यहाँनिर आर प्लस 1 है। इफ अब हामीलाई यो कुरा कहाँनिर युज हुन्छ चाहिँ भने हामीलाई so if C n comma हामीलाई 15 भनेको छ र अनि फेरि प्लस सी एन कमा हामीलाई 16 भनेको छ भने त्यो बेलामा हामीले C n plus 1 comma 16 भन्न मिल्छ। सो दुईवटा बिचको ग्याप भनेको प्लस 1 र 15 र 16 मध्ये सबभन्दा ग्रेटर के हो त 16 हो है। ल यो चिजहरू चाहिँ यो च्याप्टरबाट हामीले थाहा पाउनु पर्यो है। ल अनि अब त्यहाँबाट हामीलाई अर्कोमा जाउँ हामी बाइनोमियल थ्योरम है। ल यो च्याप्टरबाट त हामीले धेरै थाहा पाउनुपर्छ, जे हल्का सधैँभरि रिपिटेड भइरहन्छ। सो त्यो भनेको हामीले के हो भने इफ हामीलाई a plus x to the power n दिएको छ भने हामीले C0 ए को power n plus C1 ए को पावर एन माइनस 1 अनि फेरि हामीलाई एक्सको पावर 1 प्लस C2 ए को पावर एन माइनस 2 अनि हामीलाई अब एक्सको पावर 2 प्लस डट डट गरेर सिएन अनि फेरि हामीलाई चाहिँ अब ए को पावरमा 1 आउँछ र अनि फेरि हामीलाई x to the power n minus यसरी सी एन माइनस 1 छ भने फेरि यहाँ सी एन माइनस 1 र अनि फेरि यहाँनिर अब चाहिँ प्लस सिएन अनि हामीले x to the power n हुन्छ भनेर थाहा पाउनु पऱ्यो। र अनि इफ हामीले यहाँनिर a is equal to 1 हाल्यौँ भने सो त्यो बेलामा 1 plus x to the power n is equal to C0 plus C1 x र अनि plus C2 x square plus dot dot plus CN x to the power n हुन्छ, यो भनेर पनि थाहा पाउनु पऱ्यो। र अनि यो सँगसँगै हामीले फेरि अर्को के थाहा पाउनु पऱ्यो भने अब हामीलाई यो फर्स्ट केसबाट हामीलाई जनरल टर्म भनेको थाहा पाउनु पऱ्यो। त्यो भनेको हामीलाई टिआर प्लस 1 छ भने सिएन कमा आर र अनि फेरि ए टु the पावरमा हामीलाई a to the power n minus r अनि x to the power r चाहिँ हुन्छ भनेर थाहा पाउनु पऱ्यो। र अनि फेरि अब हामीलाई यहाँनिर नम्बर अफ टर्म्स इन हामीलाई चाहिँ अब एक्सपान्सन भन्न सक्छ, त्यो बेलामा चाहिँ हामीले एन प्लस 1 हुन्छ भनेर पनि थाहा पाउनु पऱ्यो है। र अनि यो अब यो सँगै हामीले थाहा पाउनुपर्ने भनेको मिडल टर्म है। सो मिडल टर्म भनेको सो if यहाँनिर पावर भनेको यहाँ अब यान भनेको चाहिँ हामीलाई यदि हामीलाई के भन्यो हामीलाई यहाँनिर n is equal to even number छ भने सो चाहिँ त्यो बेलामा there is हामीलाई ओन्ली वान मिडल टर्म अथवा मिड टर्म भन्न मिल्यो। सो मिडल टर्म त्यो बेलामा चाहिँ हामीले के भन्न मिल्यो, अब हामीले टिएम भनेको T n by 2 plus 1 गर्ने, त्यहाँबाट त हामीले यो छ भने त हामीलाई सो अब हामीले के भन्न मिल्यो त टिआर प्लस 1 भन्न मिल्यो है। र अनि फेरि अब हामीलाई इफ हामीलाई अब n is equal to n भनेको अ टर्म छ भने अ नम्बर छ भने त्यो बेलामा टु मिडल टर्म्स हुन्छ है। सो दुईवटा मिडल टर्म्स हुन्छ। सो चाहिँ त्यो बेलामा हामीलाई टिएम वान भनेको टी अनि हामीलाई यहाँ एन बाई यो चिजलाई हामीले अब याद गर्नको लागि यहाँनिर हामीले सेम लेखौँ पहिला टी अब एन बाई 2 प्लस 1 र अनि टिएम टूलाई पनि सेम लेख टी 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 अनि फेरि हामीलाई यहाँनिर टिएम टू भनेको T n by 2 plus 1 भनेर लेख। र अनि त्यहाँबाट हामीले फेरि अब के भन्न मिल्यो भने यहाँनिर यतापट्टिमा अब हामीले माइनस 1 यहाँनिर चाहिँ प्लस 1 हालिदिने है। ल यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो। ल त्यहाँबाट अनि फेरि हामीलाई थाहा पाउनुपर्ने भनेको C0 plus C1 plus C2 plus C3 plus dot dot plus CN छ भने हामीले टूको पावर एन भन्न मिल्छ है। यो भनेको के हो त सम अफ बाइनोमियल कोफिसिएन्ट भनेको हो है। र अनि फेरि अब सेम मेथडले हामीलाई थाहा भएको भनेको अर्को C0 plus C2 plus C4 plus dot dot plus यहाँ अब यहाँनिर भएको सबै चाहिँ के छ त हामीलाई 2 4 6 8 dot dot छ भने त्यो सँगै हामी अब यो is equal to हामीले फेरि C1 plus C3 plus C5 plus dot dot हामीलाई यो भनेको इक्वल टु टूको पावर एन माइनस 1 हुन्छ भनेर थाहा पाउनु पऱ्यो। र अनि यहाँबाट हामीले फेरि अर्को थाहा पाउनुपर्ने भनेको के हो भने अब इफ हामीलाई 1 plus n plus n into n minus 1 by 2 factorial plus dot dot plus n अनि फेरि प्लस 1 छ भने यो भनेको टूको पावर एन हुन्छ है। यो कुरा कहाँबाट आएको भने यहीँबाट आएको। इफ हामीले यहाँबाट C0 C1हरू हामीले सल्भ गऱ्यौँ भने यो कुरा आउँछ है। ल र अनि फेरि अब यो थाहा भयो भने अर्को कुरा फेरि हामीलाई इफ यहाँनिर फेरि सेम नेचरको हामीलाई के पनि भने इफ हामीलाई 1 प्लस एन माइनस 1 अनि अब plus n minus 1 into n minus 2 by 2 factorial, यहाँनिर 2 फ्याक्टोरियल हो इज अनि फेरि plus dot dot plus n minus 1 plus 1 छ भने त्यो बेलामा हामीले टूको पावर एन माइनस 1 भन्न मिल्छ है। ल यो कुराहरू चाहिँ हामीलाई अब बाइनोमियल एक्सपान्सनबाट थाहा पाउनु पऱ्यो है। ल अब त्यसपछि हामी अर्को चाहिँ हामीलाई लगको र हामीले अब इको पावर एक्स भनेको हामीलाई इफ हामीलाई यहाँनिर एक्सपोनेन्सियल टर्म दिएको छ भने है। ल यहाँबाट हामीले थाहा पाउनुपर्ने भनेको त एउटा सिम्पल थाहा पाउनुपर्ने भनेको इको पावर एक्स भनेको के हो भनेर थाहा पाउनुपर्छ। यहाँनिर यो भनेको 1 plus x by 1 factorial plus अब यता x square by 2 factorial plus dot dot 2 हाम्रो के हो त इन्फिनिटीसम्म पुग्छ। सो है यहाँनिर एक्स क्युब बाई 3 फ्याक्टोरियलहरू पनि छ है, थाहा पाउनु पऱ्यो है। र अनि अब सेम मेथडले हामीले थाहा पाउने भनेको अब फेरि यहाँनिर इको पावर माइनस एक्स छ भने पनि हो। यो भनेको यो बेलामा चाहिँ के हो त फेरि 1 minus x by 1 factorial plus x square by 2 factorial अनि फेरि हामीले minus x cube by 3 factorial plus dot dot 2 यहाँनिर इन्फिनिटीसम्म हुन्छ है। र अनि फेरि अब यहाँबाट फेरि अब हामीले x equal to 1 हाल्यौँ भने नि होइन, त्यो बेलामा हामीले अब x equal to 1 हाल्यो भने हामीले यसलाई के भन्न मिल्छ त, e is equal to अब e is equal to 1 plus 1 by 1 factorial अनि plus 1 by 2 factorial plus 1 by 3 factorial plus dot dot to infinity हुन्छ। र अनि यो सँगै यहाँनिर eco power minus 1 छ भने यहाँनिर 1 minus 1 by 1 factorial plus 1 by 2 factorial अनि फेरि यहाँनिर फेरि हामीलाई यहाँनिर अनि फेरि minus 1 by 3 factorial plus dot dot to infinity हुन्छ है। ल, र अनि त्यहाँबाट हामीलाई थाहा पाउने भनेको के हो भने इफ हामीलाई यहाँनिर अब इको पावर एक्स अनि प्लस इको पावर माइनस अब एक्स गर्दा के आउँछ भनेर पनि थाहा पाइराख्नु। र अनि फेरि हामीलाई अब यतै हामीलाई e to the power x अनि फेरि हामीले माइनस इको पावर माइनस एक्स गर्दा के आउँछ भनेर पनि थाहा पाउनु पऱ्यो। र अनि अब सेम मेथडले इको पावर 1 र अब इको पावर माइनस 1 गर्दा के हो र अब ई माइनस इको पावर माइनस 1 गर्दा पनि के हो भनेर थाहा पाउनु पऱ्यो है। ल, यो कुराहरू चाहिँ आफूले सेल्फ गर्ने। र अनि इफ हामीलाई यहाँनिर हामीलाई फ्याक्टोरियल भनेर दिएको छ भने त्यो भनेको इको पावर भएको बेलामा दिएको हो। र अनि त्योसँगै हामीले सम रुलमा लेख्ने हो भने हामीले यसलाई सिग्मा अनि हामीले एन is equal to हामीले के लेख्ने त, हामीलाई जिरोदेखि हामीलाई कहाँसम्म त हामीले यहाँनिर इन्फिनिटीसम्म लेख्न मिल्यो। यो भनेको x to the power n by n factorial भन्न मिल्छ है। ल, सो यो पनि थाहा पाउने है। त्यहाँबाट फेरि अब हामीलाई इफ लगको लागि, सो if हामीलाई लग 1 प्लस एक्स भनेर दिएको छ भने सो चाहिँ त्यो बेलामा चाहिँ हामीलाई अब यो बेलामा चाहिँ हामीलाई फेरि यसमा चाहिँ फ्याक्टोरियल हुँदैन है, थाहा पाउनु पऱ्यो। यहाँनिर चाहिँ फ्याक्टोरियल चाहिँ हुँदैन। त्यो फ्याक्टोरियल अब हामीलाई नहुने बेलामा चाहिँ हामीलाई सिम्पल फर्स्ट टर्म भनेको x minus x square by 2 plus x cube by 3 अनि फेरि यहाँनिर माइनस एक्सको power 4 by 4 plus dot dot to infinity हुन्छ। यो बेलामा चाहिँ हामीले 1बाट स्टार्ट हुँदैन है, लग छ भने एक्सबाट अब यो चाहिँ स्टार्ट हुन्छ। र अनि यहाँनिर यो लगभित्रको टर्म भनेको सधैँभरि पोजिटिभ हुनुपर्ने भएकोले हामीले यसलाई के लेख्न मिल्छ, हामीले चाहिँ के लेख्नु पर्यो, अब हामीले के चाहिँ लेख्नुपर्छ भने हामीले यो एक्स should be अब हामीलाई यो हामीलाई अब माइनस 1 भन्दा पनि हामीलाई के हो त यहाँनिर ठुलो हुनु पऱ्यो है, र अनि less than or equal to 1 है, लगभित्र चाहिँ 2 आउनु भएन है। र अनि यहाँनिर लग ई छ भने हामीले यसलाई यहाँनिर एल एन भन्न मिल्छ है। ल, यो कुरा त थाहा थियो होला। र अनि अब सेम मेथडले लग 1 माइनस एक्स निकाल्यो भने यो भनेको सबै चाहिँ के आउँछ त माइनस नै आउँछ है। यहाँनिर अब minus x square by 2 अनि minus x cube by 3 minus dot dot to infinity हुन्छ है। ल, यो कुरा थाहा पाउनु पऱ्यो। र अनि यहाँबाट फेरि हामीलाई चाहिँ कोही कोही बेला लाइक अब हामीलाई 2 को पावर एक्सको निकाल्नु पऱ्यो, 3 को पावर एक्सको निकाल अब त्यो भन्न सक्छ है। सो अब यो हामीलाई ए को पावर एक्स भन्ने एउटा हामीलाई अब यहाँनिर सिक्वेन्स दिएको छ भने त्यो बेलामा अब यसको हामीलाई यहाँनिर अब यसको हामीलाई के हो भने 1बाटै हुन्छ, 1 plus x by 1 factorial है। त्यहाँबाट फेरि यो लग ए लेख्नु पऱ्यो है। र अनि फेरि अब हामीलाई अब plus x square by 2 factorial यो बेलामा लग ए को होल स्क्वायर है। र अनि सेम मेथडले x cube by 3 factorial र अनि यो बेलामा लग अनि हामीलाई लग यहाँ अब यहाँ चाहिँ ए को पावरमा 3 हुने भयो है, 4 छ भने 4 हुने भयो प्लस डट डट यो भयो। यहाँ फेरि यो लग ए को पावर 2 भनेको भने होल पावर 2 भनेको त्यो कुरा पनि थाहा पाउनु पऱ्यो। ल, सो अब त्यस पछाडि हामीले यहाँनिर हामीलाई कम्प्लेक्स नम्बरमा है यो बेलामा त हामीले अब डिफ्रेन्ट फर्महरू थाहा पाउनु पऱ्यो। सो अब हामीलाई अब फर्स्टमा त हामीलाई एउटा के हो त यहाँनिर हामीले कार्टेसियन फर्म थाहा पाउनु पऱ्यो। यो भनेको हामीले यसलाई कोअर्डिनेट फर्म भन्न पनि मिल्छ है, अथवा हामीले यसलाई कोअर्डिनेट अथवा हामीले रेक्ट्याङ्गुलर फर्म भन्न पनि मिल्छ है। सो यो फर्म छ भने यो बेलामा हामीले z is equal to x plus iy भन्न मिल्छ। यो भनेको के हो त फेरि हामीले z is equal to x comma y भन्न पनि सक्छ है। त्यो भनेको के हो त हामीलाई यहाँनिर कोअर्डिनेट फर्ममा दिएको हो है। र अनि फेरि हामीलाई यहाँबाट हामीलाई यहाँनिर अब हामीलाई जेड ड्यास अथवा जेड बार निकाल्नुपर्ने छ भने यो भनेको एक्स प्लस यसरी हामीलाई एक्स अनि फेरि हामीले यहाँ अनि हामीले माइनस आइवाई भनेको हो। अब हामीले यो कुरा पनि थाहा पाउनु पऱ्यो। त्यहाँबाट फेरि अब हामीलाई चाहिँ पोलार फर्म भन्ने छ। यो भनेको के हो भने यहाँनिर z is equal to r times cos theta plus I sine theta छ भने यो भनेको पोलार फर्म हो। र अनि यो फर्मलाई हामीले के भन्न पनि हामीले मिल्छ भने z is equal to r comma यहाँनिर मैले एङ्गल हामीले यहाँनिर थिटा भन्न मिल्छ है। इफ हामीलाई z is equal to 2 comma हामीलाई यहाँनिर अब फेरि हामीलाई एङ्गल हामीलाई यहाँनिर हामीलाई 30 डिग्री दिएको छ भने यो भनेको के हो त 2 times cos 30 plus I sine 30 degree भनेको हो। र अनि यहाँनिर हामीले थाहा पाउनुपर्ने भनेको के थाहा पाउनु पऱ्यो भने are is equal to हामीलाई एक्स स्क्वायर प्लस वाई स्क्वायरको रुट हुन्छ। र अनि फेरि अब हामीलाई यहाँनिर हामीलाई थिटा is equal to यो बेलामा चाहिँ हामीलाई ट्यान इन्भर्स त्यहाँ अब tan inverse y by x आउँछ। र अनि अब यहाँनिर हामीले थाहा पाउनुपर्ने भनेको के हो भने इफ है यहाँनिर यो 0 अनि हामीलाई 90 180 270 र यहाँनिर 360। अब यो बेलामा हामीलाई एक्स र वाई दुईवटै के हो त अब यहाँनिर दुईटै नै यहाँनिर दुईटै प्लस प्लस छ भने अर्थात् पोजिटिभ पोजिटिभ छ भने है ल त्यो बेलामा थिटा मात्रै हुन्छ। र इफ हामीलाई यो साइडमा एक्स भनेको के छ त यहाँनिर हामीलाई एक्स अब एक्स हामीलाई यहाँनिर हामीलाई नेगेटिभ दिएको छ र अनि वाई भनेको हामीलाई अब फेरि अब यहाँनिर हामीलाई वाई भनेको हामीलाई उ छ भने प्लस छ भने त्यो बेलामा हामीले एक्चुअल हामीलाई यहाँनिर actual theta is equal to हामीले 180 माइनस थिटा हुन्छ भनेर थाहा पाउनु पऱ्यो। र अनि अब हामीले यहाँ अब यहाँनिर चाहिँ हामीलाई एक्स र वाई दुईवटै हामीलाई यहाँनिर के छ त हामीलाई माइनसमा छ भने त्यो बेलामा हामीले एक्चुअल थिटा भनेको त्यो बेलामा हामीले 180 अनि प्लस थिटा गर्नुपर्छ। र अनि इफ हामीलाई एक्स भनेको यहाँनिर प्लस दिएको छ, वाई भनेको हामीलाई यहाँनिर हामीलाई यति हामीलाई यहाँनिर हामीलाई नेगेटिभमा दिएको छ भने त्यो बेलामा चाहिँ हामीले यहाँनिर हामीलाई एक्चुअल हामीलाई यहाँनिर थिटा भनेको 360 माइनस थिटा हुन्छ। कहीँ पनि हामीले 90 र 270 चाहिँ हामीले गर्दैनौँ है, थाहा पाउनु पऱ्यो है। र अनि त्यो सँगसँगै हामीलाई यहाँनिर फेरि अर्को चाहिँ युलर्स फर्म भन्ने छ।
अब यो भनेको के हो त? Z is equal to R e to the power I theta भनेको हो है। यो भनेकोलाई हामीले युलर्स फर्म भन्छौँ। र अनि त्यहाँनिर हामीलाई रुलहरू छ, त्यो अब रुलहरू के के छ भने हामीलाई फेरि इफ हामीलाई Z1 is equal to हामीलाई अनि चाहिँ R1 cos theta 1 plus I sine theta 1 छ र अनि फेरि हामीलाई Z2 is equal to R2 cos theta 2 plus I sine theta 2 छ भने त्यो बेलामा हामीले यहाँनिर इफ हामीले Z1 times Z2 निकाल्यो भने हामीले R1 R2 र अनि cos theta 1 plus theta 2 र अनि प्लस I sine अनि theta 1 plus theta 2 भनेर लेख्नुपर्छ है। यो चाहिँ लेख्न मिल्छ हामीले। त्यही कुरा हामीलाई यदि Z1 by हामीलाई Z2 छ भने हामीले I चाहिँ R1 by R2 times cos theta 1 minus theta 2 अनि plus I sine theta 1 minus theta 2 भन्न मिल्छ। र अनि अब इफ हामीलाई है यहाँनिर चाहिँ थाहा पाउनुपर्ने भनेको फर्स्ट पार्ट भनेको कसमै आउनुपर्छ र अनि यहाँनिर हामीलाई चाहिँ आईवाला छ जुन त्यो भनेको हामीलाई यहाँनिर चाहिँ साइनवाला आउनु पर्यो है। ल, र अनि अब यहाँबाट थाहा पाउने भनेको फेरि अर्को के हो भने यहाँ मैले फेरि अर्कोमा लेखेँ मैले यहाँनिर हामीले थाहा पाउनु पर्ने भनेको एउटा डिमोभियर्स थ्योरम भनेर थाहा पाउनु पर्यो। यो भनेको के हो भने अब हामीलाई Z is equal to R cos theta अनि प्लस I sine theta भनेर दिएको छ भने यहाँबाट हामीले R cos theta plus I sine थिटाको whole पावरमा यहाँ मैले एन लेखेँ भने योबाट मैले अब यहाँ के लेख्न मिल्छ भने R to the power n अनि cos n theta plus I sine n theta भन्न मिल्छ है। यो कुरा थाहा पाउनु पर्यो। र अनि यो रुल चाहिँ कहाँनिर युज गर्छौँ भने हामीले युज टु फाइन्ड हामीलाई power and roots of a complex number भन्न मिल्यो, रुट्स अफ हामीले यहाँनिर एनी भन्न मिल्यो है। ल, सो अब यो छ भने र अनि अब त्यहाँबाट हामीलाई रुट निकाल्नको लागि है, रुट निकाल्नको लागि फर्स्टमा चाहिँ हामीले के गर्छौँ त हामीले अब पोलर फर्म, त्यहाँबाट हामीले जनरल पोलर फर्म लेख्छौँ है। अब यहाँनिर हामीले जनरल पोलर फर्म यो भनेको के हो भने इफ हामीलाई जेड भनेको Z is equal to R times हामीले cos 360 k plus theta र अनि फेरि हामीले यहाँनिर plus I sine 360 k plus theta भन्न मिल्छ है। ल, यो भनेको के हो त हामीलाई जनरल पोलर फर्म भनेको हो। त्यहाँबाट फेरि अब हामीलाई क्युब रुट अफ हामीलाई चाहिँ वान भन्न सक्छ, यो भनेको हामीलाई वान भनेको हो। त्यो भनेको तिनवटा रुट हुन्थ्यो, एउटा वान हुन्थ्यो र अनि अर्को चाहिँ हामीलाई अनि -1 अनि प्लस √3 I by 2 भन्न मिल्थ्यो र फेरि अब फेरि यहाँ पनि हामीलाई -1 minus √3 I by 2 भन्न मिल्थ्यो। यो भनेको हामीलाई रियल रुट हो है, रियल रुट भन्न मिल्यो। र यो दुईवटा चाहिँ के हो त हामीले कम्प्लेक्स रुट हो है। यो दुईवटा भनेको चाहिँ हामीले अब कम्प्लेक्स रुट भन्न मिल्यो है। र अनि यो रुटहरूलाई हामीले के भन्छौँ त वान अनि फेरि हामीले यो अनि वान अनि ओमेगाको स्क्वायर भन्न मिल्छ। अनि यहाँबाट हामीलाई रुलहरू के के छ भने हामीलाई यसको चाहिँ दुईवटा एकदमै मोस्ट इम्पोर्टेन्ट हामीलाई छ। यो भनेको वान प्लस अनि ओमेगा प्लस ओमेगाको स्क्वायर भनेको अब हामीलाई जिरो हुन्छ भने हामीले यदि क्युब निकाल्यौँ भने क्युब भनेको चाहिँ वान हुन्छ। यो दुईवटा चाहिँ एकदमै महत्त्वपूर्ण छ, थाहा पाइराख्ने है। ल, अब त्यहाँबाट हामीलाई फेरि नेक्स्ट च्याप्टर छ सिक्वेन्स एन्ड हामीलाई सिक्वेन्स सिरिजबाट। अब हामीले यहाँनिर अब हामीले थाहा पाउनु पर्ने भनेको के हो त इफ हामीलाई अब कमन डिफ्रेन्स छ भने त्यो भनेको एपी हो भनेर थाहा पाउनु पऱ्यो। सो चाहिँ अब हामीलाई त्यो बेलामा चाहिँ हामीलाई टिएन भनेको चाहिँ एन टर्म भनेको हो। टिएन भनेको हामीलाई a plus n minus 1 times d हुन्छ र अनि यहाँनिर हामीले सम निकाल्दाखेरिमा चाहिँ एस एन भनेको चाहिँ फेरि हामीले n by 2 times 2 a plus n minus 1 into d भन्न मिल्छ है। ल, यो भयो हामीलाई यदि हामीलाई इफ हामीलाई यहाँ अब हामीलाई दुईवटा चाहिँ हामीलाई टर्मको बिचको चाहिँ डिफ्रेन्स सेम छ भने है। र अनि यहाँनिर फेरि अब हामीलाई एएम भनेर AM between A and B भनेर छ भने सो त्यो भनेको हामीले a plus b by 2 भन्न मिल्छ। र अनि if a comma b comma c are in AP then त्यो बेलामा हामीले के भन्न पनि मिल्छ भने बी भनेको a plus c by 2 हो भनेर पनि थाहा पाउनु पऱ्यो है। ल, त्यहाँबाट फेरि अर्को हामीलाई दुईवटा बिचको चाहिँ हामीलाई कमन हामीलाई रेसियो छ भने चाहिँ त्यो बेलाको हामीले जिपी भन्छौँ है, जियोमेट्रिक प्रोग्रेसन भन्छौँ, जिपी भन्छौँ। त्यो भनेको यहाँनिर TN is equal to TN भनेको a r to the power n minus 1 हुन्छ है। ल, र अनि फेरि हामीलाई एस एन भनेको फेरि के हो त अब हामीलाई एसएन भनेको a times r to the power n minus 1 by r minus 1 लेख्न मिल्छ। यो कुरा पनि थाहा पाइरहने है। र अनि इफ हामीलाई यो बेलामा जिपी दिएको छ र यदि हामीलाई सम टु हामीलाई इन्फिनिटी भनेर दिएको छ भने चाहिँ त्यो बेलामा हामीले a by 1 minus r भन्न मिल्छ। र अनि चाहिँ त्यो बेलामा हामीलाई r should be less than 1 है। ल, यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो। ल, त्यहाँबाट हामीलाई जिएम भनेको जियोमेट्रिक मिन भनेको हो, यो भनेको त रुट अन्डर एबी भन्ने थाहा छ है। र अनि अब यो बाहेक हामीले थाहा पाउने भनेको सम अफ हामीलाई फर्स्ट हामीलाई नेचुरल नम्बर भनेर थाहा पाउनु पऱ्यो। त्यो भनेको हामीलाई n into n plus 1 by 2 हुन्छ। र अनि यदि हामीलाई फर्स्ट हामीलाई अड नम्बर भनेर दिएको छ भने त्यो भनेको एन स्क्वायर हुन्छ। र अनि हामीलाई यदि फर्स्ट हामीलाई यहाँनिर इभन नम्बर छ भने त्यो बेलामा n into n plus 1 हुन्छ भनेर थाहा पाउनु पऱ्यो। र अनि यहाँ अब यहाँनिर अब हामीलाई इफ हामीलाई यहाँ अब हामीलाई 1 square plus 2 square plus dot dot गरेर एन स्क्वायर दिएको छ भने त्यो बेलामा चाहिँ n times n plus 1 times 2 n plus 1 by 6 हुन्छ भने क्युबहरूको सम भनेको 1 cube plus 2 cube plus dot dot n cube छ भने त्यो बेलामा चाहिँ हामीले n times n plus 1 by 2को whole power 2 भन्न मिल्छ है। ल, यो कुराहरू थाहा पाउनु पऱ्यो। र अनि अब त्यहाँबाट हामीलाई अब अझै म्याथमेटिकल इन्डक्सनमा हामीलाई के थाहा पाउने भने फर्स्टमा हामीले यहाँनिर P1 is true भनेर थाहा पाउनु पऱ्यो। र अनि हामीलाई we have to prove PK plus 1 is true when PK is true है। PK true छ भने हामीले PK plus 1 पनि ट्रु हो भनेर हामीले प्रुभ गर्नुपर्छ। जहाँनिर हामीलाई चाहिँ के भनेको के हो त एउटा नेचुरल नम्बर हो भनेर पाउनु पऱ्यो के बिलोङ्स टु एन है। यो भनेको हामीलाई म्याथमेटिकल इन्डक्सनको लागि थाहा पाउनुपर्ने रुल भयो है। ल, त्यहाँबाट अब हामीलाई रो इक्विभ्यालेन्टमा हामीलाई यहाँनिर हामीलाई के दिएको हुन्छ त हामीलाई इक्वेसन अफ लाइन्सहरू दिएको हुन्छ है। र अनि अब यो बेलामा कुन बेलामा हामीले चाहिँ अब कन्सिस्टेन्ट भन्ने है, यो भनेको हामीलाई के बेलामा हो भने वान अर मेनी, अब मेनी यहाँनिर हामीलाई मेनी पोइन्टहरू छ भने त्यो बेलामा चाहिँ हामीले के भन्न मिल्यो त हामीले कन्सिस्टेन्ट भन्न मिल्यो है। एक अथवा एकभन्दा अब चाहिँ त्योभन्दा बढी चाहिँ हामीलाई अब चाहिँ यहाँनिर हामीलाई चाहिँ एक्स र वाइको चाहिँ अब दिएको छ भने त्यो बेलामा चाहिँ हामीले के भन्न मिल्दो रहेछ त हामीले चाहिँ यहाँनिर हामीले चाहिँ कन्सिस्टेन्ट भन्न मिल्दो रहेछ है त्यो बेलामा। र अनि फेरि हामीलाई अर्को फेरि इन्कन्सिस्टेन्ट भनेर आउँछ। इन्कन्सिस्टेन्ट भएको बेलामा त्यो भनेको नो सोल्युसन भएको बेलामा हो है। यो बेलामा चाहिँ अब कुन बेलामा त यी प्यारलल चाहिँ अब छन् भने लाइनहरू त्यो बेलामा नो सोल्युसन हुन्छ है। र अनि यहाँनिर अब डिपेन्डेन्ट भन्ने छ। सो यो टर्म भनेको के हो भने हामीलाई डिपेन्डेन्ट भनेको चाहिँ के हो भने यो बेलामा चाहिँ हामीलाई सेम लाइन भनेको है। सो यो बेलामा सेम चाहिँ अब लाइन भनेर दिएको छ भने त्यो भनेको डिपेन्डेन्ट भयो। र अनि इन्डिपेन्डेन्ट भनेको फेरि इन्डिपेन्डेन्ट भनेको डिफ्रेन्ट लाइन भनेको हो है, हामीलाई डिफ्रेन्ट लाइन भनेको हो। र अनि अब यहाँबाट हामीले थाहा पाउनुपर्ने भनेको के छ त भने अब हामीलाई if consistent पनि भन्यो र अनि फेरि हामीलाई डिपेन्डेन्ट पनि भन्यो भने है, डिपेन्डेन्ट पनि भनेर दिएको छ भने चाहिँ अब त्यो बेलामा मेनी सोल्युसन हुन्छ भनेर थाहा पाउनुपर्छ। सो त्यो बेलामा हामीलाई A1 by A2 equal to हामीलाई A2 यसरी B2 by B1 by B2 है, हामीलाई B1 by B2 equal to C1 by C2 भन्न मिल्छ। कहाँनिर त इफ हामीलाई A1 x plus B1 y equal to C1 र हामीलाई चाहिँ यहाँनिर अब A2 x plus B2 y equal to C2 छ भने यो भन्न मिल्छ है। र अनि फेरि यहाँनिर हामीलाई कन्सिस्टेन्ट पनि भनेको छ र अनि अब हामीलाई इन्डिपेन्डेन्ट भनेर भनेको छ भने इन्डिपेन्डेन्ट भनेको छ भने त्यो बेलामा चाहिँ हामीलाई A1 by A2 is not equal to B1 by B2 भन्न मिल्यो। अब C1 by C2 त जे पनि हुन सक्छ है। ल, त्यहाँबाट फेरि अब हामीलाई इन्कन्सिस्टेन्ट भनेको छ भने इन्कन्सिस्टेन्ट भनेर दिएको छ र अनि त्यो बेलामा इन्डिपेन्डेन्ट पनि हुन्छ है। सो इन्डिपेन्डेन्ट केस भनेर दियो भने त्यो बेलामा चाहिँ हामीले A1 by A2 equal to अनि B1 by B2 is not equal to हामीलाई C1 by C2 भन्न मिल्छ। सो अब यो भनेको चाहिँ के हो त कोइन्सिडेन्ट भएको बेलामा हो है, हामीलाई कोइन्सिडेन्ट भएको बेलामा, यो भनेको फेरि हामीलाई प्यारलल भएको बेलामा हो है। ल, यो पनि थाहा पाउने। ल, त्यहाँबाट अब हामीलाई रो इक्विभ्यालेन्ट मेथडमा अब कहाँबाट हामीले अब फर्स्टमा अब हामीले सुरुमा स्टार्ट गर्ने भनेर पनि थाहा पाउनु पऱ्यो। सो त्यो गर्नलाई अब हामीलाई यहाँनिर अब सिम्पल है, यहाँ मैले लेखेँ इफ अब हामीलाई तिनवटा हामीलाई अब हामीलाई यहाँनिर A1 x plus B1 y plus C1 z is equal to K1 भनेर दिएको छ अरे हामीलाई यहाँनिर K1 र अनि फेरि हामीलाई A2 x plus B2 y अनि फेरि प्लस यहाँनिर C2 z is equal to K2 भनेर दिएको छ र अनि फेरि हामीलाई A3 x plus B3 y plus C3 z is equal to K3 भनेर दिएको छ भने त्यो बेलामा चाहिँ हामीले यहाँनिर हामीले A1 B1 C1 लेख्नु पऱ्यो र अनि हामीले A2 B2 C2 अनि A3 B3 C3 अनि भनेर यहाँनिर is to भनेर हामीले K1 K2 K3 भनेर थाहा पाउनु पऱ्यो है। ल, यो बेलामा हामीले फर्स्ट स्टेपमा के गर्ने भनेर पनि थाहा पाउने। फर्स्ट स्टेपमा भनेको A1लाई हामीले 1 बनाउने है र अनि फेरि अब हामीलाई दुई नम्बरमा हामीले अब हामीले A2 र A3लाई फेरि हामीले अब A2 र A3लाई हामीले 0 बनाउने। त्यो बेलामा हामीले युजिङ रो वान है, हामीलाई रो वान भनेको A1 भएको रो भएकोले है, यो भनेको A1 भएको रो भनेर थाहा पाउनु पऱ्यो। सो यहाँबाट यहाँ जाँदो रहेछ, यहाँबाट यहाँ गयो र अनि फेरि यहाँबाट यहाँ गयो है। सो अब फेरि हामीलाई 3 नम्बरमा B2लाई चाहिँ 1 बनाउने र अनि 4 नम्बरमा चाहिँ B3लाई हामीले चाहिँ के गर्ने त हामीले 0 बनाउने। त्यो बेलामा हामीले युजिङ हामीले रो टू भनेको है त्यहाँनिर B2 छ। सो र अनि 5 नम्बरमा चाहिँ हामीले अब C3लाई 1 बनाउनु पऱ्यो र अनि यहाँनिर 6 नम्बरमा चाहिँ हामीले C2 and C1लाई 0 बनाउनु पऱ्यो। त्यो बेलामा चाहिँ हामीले युजिङ हामीलाई C3 यसरी रो 3 भनौँ है। र अनि त्यहाँबाट अब हामीले लास्ट स्टेप भनेको B1लाई 0 बनाउने हो। सो चाहिँ त्यो बेलामा चाहिँ हामीले के गर्ने त हामीलाई युजिङ रो 2 है। ल, र अनि अब यहाँबाट अब हामीलाई 1 0 0 र अनि फेरि 0 0 1 0 1 1 0 0 1 आउँछ। इफ हामीले चाहिँ यहाँनिर अब योसँग हामीलाई यहाँनिर चाहिँ केही आउँछ है। ल, मैले यहाँनिर MNO भन्यो भने अथवा PQR भनौँ, PQR छ भने त्यो बेलामा हामीले x is equal to P हुन्छ र अनि फेरि हामीलाई चाहिँ y equal to Q हुन्छ र अनि z is equal to चाहिँ r हुन्छ भनेर थाहा पाउनु पऱ्यो है। ल, र अनि यो केसमा हामीले अब हामीले एकपटक 1 र 0 बनाएको छ भने त्यो फेरि पटक चाहिँ चेन्ज हुँदैन है। ल, त्यसपछि हामीलाई अब अर्को छ हामीलाई इन्भर्स मेट्रिक्स मेथड। सो यो बेलामा AX is equal to B गरेर x is equal to A को इन्भर्स बी भनेर हामीले निकाल्ने र अनि यहाँबाट ए इन्भर्स भनेको हामीले के भन्न मिल्छ भने 1 बाई हामीलाई यहाँनिर के हो त ए को डिटर्मिनेन्ट र अनि हामीलाई ए चाहिँ एडजोइन्ट अफ ए भन्न मिल्छ है। ल, यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो। त्यहाँबाट फेरि अब हामीलाई छ यहाँनिर क्रामर्स रुल। यो बेलामा चाहिँ हामीलाई अब यहाँनिर अब हामीलाई यहाँनिर A1 x plus B1 y is equal to C1 र अनि फेरि हामीलाई A2 x plus B2 y is equal to C2 छ भने त्यो बेलामा हामीलाई डी भनेको फेरि के हो त A1 B1 अनि फेरि A2 B2 भनेको र अनि यहाँबाट अब हामीले dx भनेको फेरि अब के गर्ने भने हामीलाई त्यहाँ भएको एक्सको कोएफिसिएन्टमा उतापट्टिबाट हामीले के गर्ने त हामीले अब कन्सट्यान्ट टर्म लेख्ने है। ल, त्यो बेलामा चाहिँ हामीले ए वा यसरी हामीले यहाँनिर C1 C1 B1 अनि C2 B2 भन्न मिल्छ। र अनि सेम मेथडले डिवाई भनेको के हो त A1 A2 र अनि फेरि अब हामीले यहाँ बीको ठाउँमा सी आउने भयो, C1 C2 आउने भयो। त्यहाँबाट हामीले एक्स निकाल्नु पर्ने छ भने डिएक्स बाई डी हुन्छ र अनि why is equal to चाहिँ फेरि डिवाई बाई डी हुन्छ भनेर पनि थाहा पाउनु पर्यो है। ल त्यसपछि हामीलाई ट्रिग्नोमेट्रीबाट है यहाँनिर हामीलाई अब ट्रिग्नोमेट्री मध्ये प्रोपर्टिज अफ ट्रिएङ्गलबाट फर्स्ट अफ अल थाहा पाउनु पर्ने भनेको त साइन ल हो। र अनि साइन लबाट के थाहा पाउनु पर्यो भने A by sine A is equal to B by sine B is equal to C by sine C भनेर थाहा पाउने। र अनि यो भनेको हामीले 2R भन्न पनि मिल्छ। सो चाहिँ 2R भनेको के हो भनेर पनि थाहा छ होला। सो 2R भनेको यो हामीलाई अब एउटा ट्रिएङ्गल दिएको छ भने यहाँनिर यसरी गऱ्यो भने यहाँदेखि यो चाहिँ के हो त आर भनेको हो है। ल थाहा छ होला यो त है। ल त्यहाँबाट फेरि हामीले फेरि थाहा पाउनु पर्ने भनेको अर्को भनेको यहाँबाट कोसाइन ल भनेर कोसाइन ल अब ल भनेर सबै थाहा पाउने होइन, जस्ट हामीले एउटा थाहा पायो भने बाँकीको लागि थाहा पाउनु पऱ्यो है। इफ हामीलाई कस ए छ भने त्यो बेलामा हामीले ए चाहिँ B square plus C square अनि यहाँनिर हामीले माइनस ए को स्क्वायर बाई 2BC भन्न मिल्छ। यो चाहिँ हामीले कस अब ए को लागि मिल्छ भने अब कस बी र अब कस सीको लागि पनि के हो भनेर थाहा पाउनु पऱ्यो है। र अनि फेरि अर्को यहाँनिर हामीलाई प्रोजेक्सन ल भन्ने छ। सो प्रोजेक्सन लको लागि पनि हामीलाई यदि ए is equal to छ भने हामीले बी कस सी होइन, A is equal to B cos C र अनि अब प्लस सी अनि कस बी हुन्छ है, B cos C plus C cos B हुन्छ थाहा पाउने है। र अनि अब त्यहाँबाट अर्को फेरि हामीलाई थाहा पाउनु पर्ने भनेको के हो त हामीलाई यहाँनिर हाफ एङ्गल फर्मुला थाहा पाउनुपर्छ। हाफ एङ्गल भनेको हाफ एङ्गल छ भने लाइक अब साइन कस र कस ट्यानको अब ए को थाहा पायो भने बी र सीको त लेख्न हामीले मिलिहाल्छ। यो भनेको साइन ए बाई टू छ भने हामीलाई root under S minus B अनि टाइम्स अब S minus C by BC लेख्न मिल्यो। र अनि कस ए बाई टू छ भने फेरि हामीले यसलाई root under S into S minus A by BC भन्न मिल्यो। सेम मेथडले अब ट्यान ए बाई टू छ भने त हामीले यसलाई root under S minus B अनि इन्टु अब S minus C by S into S minus A भन्न मिल्छ। र अनि सेम मेथडले अब हामीलाई यहाँनिर चाहिँ बिसीको लागि पनि लेख्न मिल्छ है। ल त्यहाँबाट अब हामीलाई ट्रेङ्गलहरूको हामीलाई अब ट्रेङ्गलको साइडहरू निकाल्न चाहिँ भनेर आउँछ। त्यो बेलामा हामीले साइन ल मात्रै थाहा भयो भने पुग्छ। सो साइन लबाट हामीले के भन्न हामीले A by sine A is equal to B by sine B equal to C by sine C छ भने हामीलाई A is to B is to C is equal to sine A is to sine B is अनि अब is to sine C हुन्छ। यो फर्मुला चाहिँ थाहा पाइराख्ने है। ल अब त्यहाँबाट चाहिँ हामीलाई अब त्यसपछि चाहिँ हामीलाई कोनिक सेक्सनहरूको छ, त्यो बारेमा चाहिँ हामीले नेक्स्ट सेसनमा फिगर बनाएर अब हामीले बुझौँला। सो मैले अब आजको लागि चाहिँ यतिमै रोकेँ है त। ल यो पछिको बाँकी चाहिँ हामी नेक्स्ट सेसनमा गरौँला। Thank you.